अब 84 सकिने बेलामा चाहिँ नआउने हो।
होइन, 3 वर्ष नलाउने।
न अनि त्यति मजा नुहाइदिएको छ अनि।
ओहो, 84 सकेर मात्रै नआउने अब।
होइन, अब उहाँको फेरि उहाँको मिसन नै 84 के 84 सकेर
ए कुरा
काम गरेको सबै कुरा संरक्षण गर्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अब यो खाना खायो खाएन भनेर त कति मायाले तपाईँहरूले चाहिँ यसो चासो केयर गर्नुहुन्छ, त्यसको लागि धन्यवाद तपाईँलाई।
अब केयर त गर्नु पर्यो नि त।
हामी भोकै हुँदा पनि तपाईँले त्यति सोधिदिनु भयो भने त त्यसै आइहाल्छ नि, होइन?
हजुर है है दाजु,
एकदम राम्रो हो नि। फेरि अब मिडिया भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि सब अघि भने जस्तै ढुङ्गा बोकेको, खाना खाएको, राम्रो काम गरेको, अब सबै सत्य तथ्य चाहिँ अब
खाना बनाउने गुरुजी चाहिँ यही हुनुहुन्छ फेरि।
यस मिडिया मार्फत सबै जग्गा पुग्ने हो।
उहाँ गुरुजी पनि हुनुहुन्छ, मिठो मिठो खाना पनि बनाउनुहुन्छ।
त्यसै कारण मिडियाहरूलाई चाहिँ धन्यवाद नदिकन सक्नै सकिँदैन।
एकदमै
र जति पनि हेर्नुहुने महानुभावहरूले पनि मिडिया यो सुनसरी अनलाइनलाई चाहिँ हेरेर लाइक सब्सक्राइब चाहिँ गरिदिनु हुनको लागि चाहिँ अनुरोध पनि गर्दछौँ।
हो एकदमै दाजु।
हाम्रो यहाँ छ मिसहरू।
नाना हुनुहुन्छ गुरुङ।
नमस्ते, गीता गुरुङ।
पाइप तान्नु र ढुङ्गा बोक्नुमा कतिको फरक, कुन सजिलो?
एकदमै हामीलाई त सजिलो, ढुङ्गा बोक्नु पनि सजिलो, पाइप तान्नु पनि सजिलो, सबैजना एकता भएर पाइप तान्न पनि धेरैजना हुन्छौँ नि त, त्यही भएर सजिलो। अनि ढुङ्गा पनि हाते मालो गर्छौँ अनि सजिलो, हामीलाई चाहिँ एकदमै सजिलो लाग्यो होइन, रमाइलो लागिरहेको छ।
सजिलै लागिरहेछ।
खाना तातो तातो मिठो यहाँ शङ्कर सरले खुवाउनु भयो, उहाँ गुरु।
यतानिर लाइन बसेर, ओहो
खोर्सानी मुला, खोर्सानी मुला, खोर्सानी
हाम्रो दाजुले लाइन मिलाउँदै हुनुहुन्छ।
खोर्सानी। म त मनै अघि भनेको सुन्दैन।
ओहो ल, आज नगरकोटवासी पनि टन्नै आउनु भएछ।
नगरकोटवासी राम्रो छ, हजुर माफ पाऊँ गल्ती क्षमा पाऊँ।
त्यही त खाइसक्नु भएको रहेछ भनेको। होइन होइन, त्यो गल्ती गर्नुभयो भनेको होइन।
होइन फेरि त्यो अगाडि खायो भने फेरि गीत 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 हुन्छ कि, त्यसले गर्दाखेरि आज झुक्किएर खाइयो
ए होइन होइन, तपाईँले माने पनि नमाने पनि अङ्कलले त तपाईँ अलिक माथि नै हो नि त उमेरमा।
होला। अब भाइहरूले पनि बुझ्ने बुझ्नु न।
हाम्रो सङ्गतले पो तपाईँ युवा हुनुभयो त अरे।
अब यो भन्छ म खानामा छु, रेडी छु, खाना रेडी भयो, बिस्तारो पठाइदिनु होला।
ल वाकीटकी उहाँको होइन त, धेरै सजिलो भएको छ है वाकीटकीले।
ल
दाजु, अनि अरू बेलाको श्रमदानभन्दा आज के फरक लाग्यो तपाईँलाई?
आज अब सधैँ पाइप तान्थ्यौँ, आज यो के अरे यो पाखा खोलामा बट्टा छौँ, ढुङ्गा रमाइलो छ।
रमाइलो भइरहेछ।
यो अस्ति हाम्रो श्रमदाताले अनि अब हामी के गरौँ भन्ने कुरा गरेको आज मलाई त्यो शब्दलाई आज बेसमा सन्चो भयो, खुसी भयो।
हजुर हजुर
अनि अब हामी के गरौँ, काम छैन भन्ने थियो। आज त्यो शब्द चाहिँ यो ठाउँमा लगाएर यो हाम्रो मेरो हिसाबले चाहिँ मान्छेको जनचेतना चाहिँ जगाएको, दिमागलाई के गर्नुपर्छ भन्ने एक्टिभ।
सधैँ एक्टिभ बनाइराख्ने हो नि त।
ठिक छ, तपाईँको केही छ?
पक्कै पनि सधैँ एक्टिभ बनाइराख्ने हो। र अब यहाँ चाहिँ बिचमा च्यानलिङ पनि भयो, विकासको काम पनि भयो ढुङ्गाहरूबाट झिकेर।
त्यो चाहिँ ठिकै होला। त्यसमा चाहिँ अलिक त्यो ज्ञानको त्यो सानोदेखिको ढुङ्गा राम्रो टिपेको छ, राम्रो।
ओहो
अघि मैले यहाँबाट ब्रोडकास्ट के भन्छ फेसबुक गरेको, आमामामा युकेबाट के गरेको भने देखाइदिएँ सबै। ल है यो तपाईँहरूको कृपा हो, यो
ए अह
बगरै भरि छक्क पर्दै थियो कि खुसी हुँदै थियो।
हजुर अह अँ
उनीहरू पनि हामीलाई यो देखेर कहिले कहिले आउँ कहिले आउँ हुन्छ अरे क्या उहाँको मान्छेहरूलाई आनन्द।
अँ
यस हाम्रो चेन्ज छ है, तर यो चाहिँ तपाईँहरूको हो नि त कृपा त। यो यहाँको ढुङ्गा यो यस्तो छ, यो ढुङ्गा चाहिँ यहाँ भनेर छैन, जहाँ पनि काम लाग्छ। यो यहीँ पनि काम लाउने अरे, त्यो ठाउँमा पनि।
यहाँ ड्रेन बनाउन श्रम पार्कको माथि।
अनि ड्रेन बनाउने श्रम पार्कको माथि यो सुरुवात हो, यो सुरुवात हो। जसरी पनि हामी जनचेतना हाम्रो मान्छे छन्, जसरी उहाँले काम गर्नु पऱ्यो, ठाउँमा पुग्नु पऱ्यो, त्यही हो कुरो चाहिँ।
पक्कै
खास चाहिँ अब यहाँ चाहिँ होइन, जहाँ पनि जान सक्छ। अब तर हाम्रोमा चाहिँ अब उहाँ चाहिँ जरुरी छ नि श्रम पार्कमा क्या बार्नुलाई।
एकदम हुन्छ। ल thank you. तपाईँ यहाँ म्यानेजमा हुनुहुँदो रहेछ होइन?
भन्छ हल्ला त्यस्तै छ, मिलाएर।
ल त्यस्तै छ।
ल
ओके, यहाँ अब खानाको लागि चाहिँ उहाँले लाइन मिलाउनेदेखि लिएर सहयोग गर्दै हुनुहुन्छ।
अनि लिलाले केही थिएन।
यता खानाको लाइन सुरु भइसक्यो।
ओहो, अब खाना सुरु भयो। ल लाइन बसेर आज हाम्रो अमर दाजु पनि, हाम्रो टुचन टोलीको अमर दाजु आज यहाँनिर के अरे श्रमदानमा हो दाजु? ल ठिक छ। ल टुचन टोलीको श्रमदान हाम्रो एकजना दाजु हुनुहुन्छ यहाँनिर, अमर दाजु रहेसकेको यहाँनिर अब खाना सुरु भइसकेको छ है। ल है यसरी ल किचन टिम यहाँनिर यसरी पस्केर खाना दिँदै हुनुहुन्छ।
ल यसरी चाहिँ यहाँनिर हाम्रो खानाको टिम यसरी यहाँनिर।
विरोध गर्नेहरूले विरोध नगरोस्, चुप्प लागेर पानी खाओस् न होइन। हरेक किसिमको नाना थरीको नभनी बसोस्। हाम्रो पनि जिउ जाँगर मरेर आउँछ कि हामी यसरी दुःख गरिराखेका छौँ, पछाडिबाट ब्याक साइडबाट 18 किसिमको कुरा गरिराख्दाखेरि रिस पनि झन्डै झन्डै घरिघरि उठ्छ कि झन्डै झन्डै उठिहाल्दैन।
ओहो, झन्डै झन्डै उठ्छ, उठी चाहिँ हाल्दैन। त उठे पनि के गर्नु होइन त?
हजुर के गर्नु भाइ, अब लडेर बाजेर भएन, चुप्प लागोस् धरानको जनताहरू भन्छ।
हजुर, पक्कै पनि। ल, खानाको लाइन यसरी खाना सुरु भइसकेको छ।
आज त मासु त धेरै छ त नाना। ल दाल यहाँनिर हाम्रो नाना हुनुहुन्छ, यहाँनिर हाम्रो खाना टिम हुँदैछ। ए हो, ए ल यसरी चाहिँ यहाँ त लाइन यत्रो लाइन बसेको छ। ल हाम्रो दाजुहरू यहाँनिर लिड गर्दै हुनुहुन्छ भने यतानिर चाहिँ यसरी बसेर खाइरहनु भएको अवस्था छ अहिले। ल ओहो, आज चाहिँ यतानिर। ओहो दाजु नमस्कार, हजुर पनि हुनुहुँदो रहेछ त। ओहो
भर्नु थालेँ मैले।
ठिक छ ठिक छ, मिठो छ मिठो छ। भनेपछि तपाईँहरूको कोकाको काम सिद्धिसके पछाडि यतानिर श्रमदान र यताको भालु खोलाको त काम पनि भइरह होला होइन दाजु?
हजुर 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 हजुर,
काम यहाँ यताको काम सकियो, पानी सबै
यताको सबै तपाईँ आउनु भएन, धारा पानी अनलाइन आउनु भएको थियो, यतातिर अर्को पाइप लाएर हामी सप्लाई गरिसकेका छौँ।
गरिसक्नुभयो, अब काम सिद्धियो छैन
काम यहाँ सिधै अब अन्त हामी धारा काट्नेतिर अब लागिसक्यौँ, मैले धारा काट्नेतिर लागिसक्यौँ गाउँ गाउँमा, टोल टोलमा।
हजुर? ए ओहो टोल टोलमा।
हजुर
ओहो ल खुसीको कुरा थाहा भएन नि त। अनि फेरि यता त्यही त अनि भिडियोमा देखिँदा देखेँ कि अनि एकै दिनमा कहिले सकियो भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर, 5 दिन भयो, 5 दिन।
कति टाइम लाग्यो यहाँ मेन्टेन गर्नु चाहिँ? 5 दिन, 5 दिन लाग्यो।
हजुर, 5 मसन्ताको दिनदेखि 5 दिन, 5 गतेसम्म पुरा भइसक्यो।
ए हे ओहो, यो टिमको एउटा मोबाइल नम्बर चाहिँ लिइराख्नु पर्ला जस्तो छ होइन?
हजुर हजुर, लिइदिनु कुनै बेला दिउँला नि।
ल ल दिइराख्नु, केही भयो भने यसो समाचार दिइहाल्नु पर्यो। अमर दाजुले पनि होइन यसो फोन नम्बर लिएर केही भयो भने। ल यहाँनिर चाहिँ यहाँनिर खोर्सानी बाँड्दै हुनुहुन्छ र यहाँनिर होइन तपाईँ चाहिँ खोर्सानी र काँक्रो थप्ने हो दाजु?
थाहा हुन्छ हौ खोर्सानी के हो कना केटाहरू।
थपिदिने हो तपाईँहरू चाहिँ?
होइन, यो बहिनीले माग्यो कि अनि किन सहयोग गर्नुपर्छ नि त। म खाली छु, यता पनि भन्नु के त हाम्रो चाहिँ के भाइ अफरमा
अनि उहाँलाई लिँदाखेरि यता पनि बाँडिदिनु भएको अफरमा हो। ल यसरी उहाँहरू बसेर टिक्क परेर खाँदै हुनुहुन्छ, तारा नाना नै खाँदै हुँदो रहेछ। सकिसकेछ त नि। कस्तो छ आजको?
श्रमदानको खाना 5 स्टार होटल भन्दा टेस्टी अलवेज।
5 स्टार हुँदा टेस्टी प्रतिशत दामी हो।
दामी भइरहेछ। तपाईँलाई पर्खिरहेको छु मैले, तपाईँलाई त्यही भएर।
मलाई पर्खिरहनु भएको थियो किन किन?
खाना खानु त्यही भएर यहाँ गरिब क्या पाएको छेउमा बसेको क्या, त्यही भएर।
ए ओहो ओहो, ल यहाँनिर पाक्दैछ।
त्यही भएर भेरी गुड तपाईँले भनेको।
पाकेको रहेन, मेन चाहिँ पाकेको रहेन।
भर्खर पाक्दैछ।
ल अचार चाहिँ घाम। ल ल यतानिर लाइन बसेर
खोर्सानी मुला, खोर्सानी मुला, खोर्सानी
लाइन बसौँ है, लाइन बसौँ,
ल हाम्रो दाजुले लाइन मिलाउँदै हुनुहुन्छ।
लाइन बसौँ, लाइन बसौँ।
खोर्सानी। म त मनै अघि भनेको सुन्दैन।
ओहो ल आज नगरकोटवासी पनि टन्नै आउनु भएछ।
नगरकोटवासी राम्रो छ, हँसिलो छ।
हाम्रो छौँ नि हौ 30-35 जना त नि।
ल 30-35 जना हुनुहुन्छ है।
खोर्सानी मुला, खोर्सानी मुला।
ओहो भनेपछि तपाईँहरूको उताको श्रमदान यता जोडिँदैछ।
30-35 जना हामी छौँ नि। यतै जोडिँदैछौँ। हाम्रो श्रमदान आज 51 हप्ता, 14औँ हप्ता त मेरो साहबसँग हामीले सहकार्य गरेको आज।
51 हप्ता।
त्यसो भएर हामी 30-35 जना छौँ नि। त्यता हाम्रो खासै काम किन भएन भने यहाँबाट मेयर साहबसँग चाहिँ श्रम उहाँले हामीलाई मटेरियल्सहरू चाहिँ सिमेन्टहरू आवश्यक श्रमदान हुँदाखेरि गर्ने भनेर हामी आयौँ।
हजुर हजुर।
आजको श्रमदान भनेको चाहिँ हामीले चाहिँ अब अरू कुरा पनि सुन्यौँ हामीले आज, किनभने जस्तो रुख काट्यो चाहिँ पाइप विस्तार गर्दा भन्ने सिलसिलामा उहाँप्रति आक्रमण पनि भयो भन्ने हिसाबबाट हामीले यतिखेर गइदिनुपर्छ भनेर राम्रो काम जोसुकैले गरोस्, तर मेयर साम्पाङको पार्टी जाति धर्म क्षेत्र रहित ढङ्गबाट नगरकोटवासी टोल विकास समितिले हामीले सहयोग गर्नको लागि उहाँलाई अप्ठ्यारो परेको बेला हामी सहयोग गर्न आएको। आज
भनेपछि मेरो सबै रुख काटिनु भएको हो र, काटिएको हो र?
काटिएको फारलेन विस्तार गर्दा कोकाको पाइप चाहिँ खानेपानी 2 को चाहिँ जुन पाइप विस्तार गर्ने क्रममा फारलेन बनाउने क्रममा मेयर साहबले रुख काट्नुभयो भनेर उजुरी हालेछन्, वनले उजुरी हालेछ।
कस्तो लाग्यो हजुरलाई?
त्यो त त्यो गलत भयो, त्यसो गर्नु हुँदैन। काम गर्ने मान्छे जोसुकै भए तापनि धरानका मेयरहरूको साम्पाङ त आफै श्रम अभियान चलाएर हिँडेका चाहिँ उहाँले त्यो गरेको कुरामा हामी नगरकोटवासीहरूको चाहिँ सबै गइदिउँ यतिखेर लगातार भए पनि अब हाम्रो पनि यहाँनिर ड्रेन बनाउने काम हामीले जारी राखेका छौँ। तलतिर हामीले चाहिँ बाटोको स्तर उन्नति गर्ने काम जारी राखेका छौँ। र त्यस्तै गरेर चाहिँ सर्दुको कटानहरूमा चाहिँ तारजाली लाउने काम गरिरहेका छौँ। त्यसमा पनि हामीलाई सहयोग होस् भन्ने कुरो त हामीले अपेक्षा गरेको कुरा हो, तर त्यति मात्र कुरो होइन। आज चाहिँ मेयर साम्पाङ प्रतिको आक्रमण भएको कारणले गर्दा पनि हामी नगरकोटवासीको सबै नगरकोटवासीहरूले चाहिँ उहाँलाई साथ सहयोग गरौँ भन्ने हिसाबले हामी 30-35 जना आएका छौँ। आज हाम्रो 51औँ हप्ताको श्रमदान अभियान हो। सम्भवतः 52औँ हप्ता हामी हाम्रो नगरकोटको ड्रेन जुन सकिन्छ आज भोलि पर्सि प्रदेशको बजेट मार्फत, त्यसपछि हामी श्रमदान फेरि त्यहाँनिर निरन्तरता दिन्छौँ भन्ने हाम्रो छ। त्यसो भएको कारणले मैले त तपाईँलाई फेरि दोहोऱ्याएर के भनौँ भने जतिखेर मान्छेलाई समस्या पर्छ नि त्यतिखेर चाहिँ एक अर्कालाई त्यसमा पनि आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हरेक क्षेत्रमा कुनै पनि धरानको विकासको सन्दर्भमा, नगरकोटको विकासको सन्दर्भमा, प्रदेश 1 को विकासको सन्दर्भमा, नेपालको विकासको सन्दर्भमा, नेपाली समाजको विकासको सन्दर्भमा चाहिँ एउटा अभियन्ता जस्तो जुनसुकै अवस्थामा पनि डटेर लागिराख्ने मान्छेलाई विरोधीहरूले आक्रमण गरेको देख्दाखेरि हाम्रो नगरकोट समाज धरान 11लाई पनि अलिकति असह्य भयो, समस्या भयो, गाह्रो भयो। यति नै खेर हाम्रो टोलीले सहयोग गरौँ भन्दाखेरि हामी 30-35 जना आएको छौँ आज।
हजुर हुन्छ दाजु, हस्, thank you, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। तर यो बोतलहरू छ नि, बोतलहरू पनि त चाहिँ ठाउँमा राख्नु पर्यो नि त। हामी त सरसफाइ अभियन्ता पनि हो, त्यसले गर्दा यो बोतलहरू पनि तपाईँहरूले ठाउँमा राख्नुहोस् है। लाइनमा लागौँ, लाइनमा लागौँ। हामी धेरै छैनौँ आज, धेरै छैनौँ हामी,
ल यसरी यसरी लाइनमा बसेर अब 1200
मैले गनेको 1200 छौँ।
धेरै छैनौँ।
जना हो, 1200 हो।
त्यसै गरेर लाइन लागौँ। अनि खाइसकेपछि थाल पनि धुनुपर्छ,
ल ल है, ल है, लाइनमा बस्नु भएको छ है खाना खानुलाई।
थाल पनि धुनुपर्छ।
ल है, ल
थाल मिनरल वाटरले होइन, अस्ति भन्ने गरेकै छौँ, ट्याङ्करको पानी छ त्यहाँ अगाडि।
ल गर्मी छ र माथि माथि भित्तामा पनि बसेर
मजाले खाउँ, नाश नगरौँ।
खाइरहनु भएको अवस्था छ भने अहिले यहाँनिर खाँदै हुनुहुन्छ।
थाल खाइसकेर धुवौँ। खाँदाखेरि हतारिँदैन, मजाले खाने। श्रमदान गरेको छौँ,
ल यसै गरेर यहाँ एकदम गर्मी भएको कारणले गर्दाखेरि चाहिँ अब आज त्यति पनि हुनुहुन्न।
मजाले खाने। श्रमदान गरेका छौँ, पसिना बगाएका छौँ, खानेकुरो मजाले खाने, नफाल्ने, नफाल्ने काम गरौँ। ल आउनुहोस् है, खाना बाँकीहरूले आउनुहोस् है, आउनुहोस्। ल बस्नु विज्ञानजी, बस्नु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। श्रमदाता महानुभावहरू, पानी चाहिँ अलिकति आधी खाएर छोडिएको देखियो है, त्यसो नगरौँ है। तपाईँ हामीलाई दाताहरूले दिनुभएको, हामीले अन्य अनावश्यक फाल्नु हुँदैन, खेर लाउनु हुँदैन। बढौँ बढौँ।
हुनुहुन्छ। यतानिर चाहिँ भाँडा धुनेहरू छ।
हामी नै छौँ त स्पोर्टमा त, हामी नै गइरहेको छौँ त, हामी नै फायर लाइनमा गरेर पाइपलाई सरसफाइ अभियानमा हामी निरन्तर हामी लागि परेर
भनेपछि जुन त्यो सामाजिक सञ्जालमा देखाएको त्यो चाहिँ होइन। फेरि त्यो महेश बस्नेत उहाँले चाहिँ देखाउनु भएको थियो त्यो ठुल्ठुलो मुढाहरू, त्यो त होइन नि।
त्यो एकदम गलत हो। त्यो कहाँ हो र? त्यो ठुल्ठुलो मुढै नै थिएन त्यहाँ, हामीले नै गरेको हो। यत्रो यत्रो मुढाहरू चाहिँ मोकिरहेको मुढाहरू चाहिँ पाइपमा टाँसिएको हुनाले अब डढेलो लगाउने मान्छे अब टन्नै अब देखिन्थ्यो।
पन्साको हो।
त्यसको आधारमा हामीले चाहिँ सरसफाइ गर्नुपर्छ है, क्षति नहोस्। यत्रो श्रमदाताहरूको दाताहरूको चाहिँ एउटा पसिना हो होइन, धराने जनतालाई चाहिँ एउटा पानी खुवाउने अभियान हो। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले एकदम संरक्षणको लागि हामी त्यो ढुङ्गा मुढा चाहिँ कमसेकम सहज हुन गराउनुको लागि केही मात्रामा साइड लगाएको हो। र खासै त्यो ठुल्ठुलो मुढा ठुल्ठुलो रुख भन्ने त्यो एकदम गलत हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ किनकि स्पोर्टमा हामी त्यही फायर लाइन कति दिउँ दैनिक त हामी गरेको हो, हामीलाई थाहा हुन्छ होइन। रुख काटिएको भएदेखि त हामीले त त्यतिकै रुख काट्नु हुन्न भन्ने कुरा त सबैको चेतना छ। तर त्यस्तो जानी जानी काम गर्ने चाहिँ एकदम गलत हो क्या, त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ एकदम सहीलाई सही भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। हामी राम्रो लिडरसिपको चाहिँ एउटा भिजनमा चाहिँ लागेर चाहिँ हामी विकासको चाहिँ तीव्र गति अगाडि बढ्छ भनेर र धरान समृद्धि र विकासको लागि भनेर हामी पनि लागेको अब 2-3 वर्ष भइसक्यो होइन, एउटा निष्ठाका साथ। त्यसै कारणले गर्दाखेरि सहीलाई मात्रै हामी सही भन्नुपर्छ, गलतलाई एकदम धराने जनताले त्यत्तिकै गलतै भनिरहेको छ। त्यसै कारणले गर्दा त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो रुख काटिएर चाहिँ नि यत्रो चाहिँ नि ए क्षति भयो यो भयो बन्ने त्यो एकदमै त्यो चाहिँ सही होइन, त्यो गलत हो एकदम, त्यो हामीले पनि थाहा छ कि त्यस्तो कुरा।
हस् हस्, धेरै धेरै।
ओके।
हाम्रो दाजुले आज खाना खान आउनु पर्यो श्रम दादाजीहरू भन्दै हुनुहुन्छ भनेपछि अरू बेला चाहिँ लाइन बस्नुपर्छ, आज छैन दाजु।
लाइनै छैन बहिनी आज यो मैले 4-5 पल्ट यसरी गाइड गरेँ होला, तर पहिलोपल्ट मैले खाना खानु आउनुहोस् कि आउनुहोस् भनेर बोलेको बोलेकै छु।
ल त्यही त,
किनभने एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस्, लाइन छ त, तपाईँहरू भिड नगरिदिनुहोस् न, तपाईँहरू क्युमा बसिदिनुहोस्, अनुशासित ढङ्गले बस्नु, घुसपेट नगरिदिनुहोस् न भन्नु पर्थ्यो क्या अगाडि। आज त आउनुहोस् कि आउनुहोस् भन्नु पऱ्यो।
आउनुहोस् कि आउनुहोस् भन्नु पर्यो होइन।
पहिलो ताल हामीले आउनुहोस् आउनुहोस् भन्न पायौँ क्या बहिनी।
ओहो एकदमै यहाँ खाइसक्नुभयो भने चाहिँ पारीको मान्छे हुनुहुन्छ होला होइन, पारीको समाजहरू आउँदै हुनुहुन्छ।
आउँदैछन् उहाँहरूलाई हाम्रो कुन्दन दाई मार्फत मैले त्यहाँ तपाईँले फोन गरेर बोलाउँछु, दाई म यहाँ माइकिङबाट बोलाउँछु, तपाईँ हामी मिलेर श्रमदाता महानुभावहरूलाई सहजतापूर्वक खाना खुवाउने व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो कुन्दन श्रेष्ठ दाई र मेरो सहमति छ आज।
हजुर ए हजुर हजुर। ए दुईजना हुनुहुन्छ।
उहाँ फोनबाट गर्दै हुनुहुन्छ, म यता माइकिङबाट म गर्दैछु।
ओहो माइकिङबाट गर्दै हुनुहुन्छ।
हामी यसरी डबल गर्दैछौँ बहिनी।
ओहो ल हुन्छ दाजु, धन्यवाद, thank you.
ल ल
र यसै गरेर यहाँनिर खाना लगभग खाइसक्नु भएको छ। बुवा मिठो भयो आज खाना?
एकदम एक्सिलेन्ट, एक्सिलेन्ट नानी, एक्सिलेन्ट।
एकदम एक्सिलेन्ट।
आजको खाना चाहिँ सबैभन्दा उत्कृष्ट, आजको स्वादिष्ट।
ओहो हजुर स्वादिष्ट। बगरमा ढुङ्गा बोकिसके पछाडि खाना खाँदा
हजुर, एकदम यो एक्सर्साइज गरेपछिको अब भोक हो कि अथवा चाहिँ नि खाना मिठो हो, मैले त भन्छु खानै मिठो हो।
हजुर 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 हजुर।
पकाउनु भएछ उहाँहरूले होइन, पकाउनेहरूले बनाउनेहरूले जस्तो लागेको छ। अलि एक्सर्साइज पनि गरेको छ उहाँहरूले, त्यही भएर पनि मिठो भएको होला।
ए हजुर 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 हजुर। धरान कतिबाट आउनुभयो?
म धरान 17 हो नानी,
ए धरान 17। हजुरको नाम चाहिँ?
मेरो नाम जसभद्र थुलुङ हो।
ए ल हुन्छ, धन्यवाद बुवा, thank you. यसै गरेर यहाँनिर खाँदै हुनुहुन्छ सबैजना। ल यस्तो तातो घाममा बसेर हाम्रो सानो सानो फुच्चे भाइ बहिनीहरू पनि र यतापट्टि यहाँनिर पनि खाँदै हुनुहुन्छ। हामी दाइ खाइसक्नु भयो? ओहो कस्तो छ आज खाना? ओहो थालै चिल्लो बनाउने गरेर होइन, एउटै नछोडिकन। ओहो भनेपछि आज खाना साह्रै मिठो भएछ होइन। ल ठिक छ। शरद दाजु खाना खाइसक्नु भयो? तयारीमा आउनुभएको? ओहो भर्खरै आउनु। ल खाना खाएर त्यसो बताउनु है त। ल आज लाइन छैन नि, आज लाइन छैन। ल यसै गरेर यहाँनिर खाँदै हुनुहुन्छ है मेरो नानाहरूले। स्पेसल काँक्रा, खुर्सानी,
मान्छे काम गर्ने टन्नै छ नि, होइन?
अचार छ छ छ छ
छ नि।
ल
ए सङ्गीता नाना, त्यो भित्रको त्यो अस्ति लडेर डक्कर परेको छ नि, भेजिटेबलले ठिक हुन्छ।
ल
दामी छ जस आज स्पेसल खाना छ। हाम्रो नानाज्यूले आज मासु नदिएको कहाँबाट श्रमदाता हामी भाग्यमानी छौँ क्या।
साह्रै भाग्यमानी।
सब्जी
न सब्जी मात्रै हुन्थ्यो।
मासु थिएन नि त, नानाले दिनु भएर मात्रै मासु भएको। नानाको नानाले फेरि खोज्नु उहाँको बहिनी। हामी श्रमदाता सबै भाग्यमानी।
र यहाँ साह्रै गरिम भयो हजुरहरूलाई। अम्मै नि ओहो कति मिलेको है, पऱ्यो जोडी भन्नु नमिल्ला होइन श्रमदाताहरू।
परेवा जोडी चाहिँ यहाँ दुईजना,
ए दुईजना हुनुहुन्छ। ए साँच्चै कस्तो राम्रो देखेको नि हेर्नु त,
के अरे विजयगढीको फेदमा छौँ हामी।
विजयगढीको फेदमा।
दुईजना यहाँ परेवा जोडी चाहिँ यता खोइ यो मित लगाइदिनु यहाँ परेवा जोडी।
ए ल हजुर सबैजना खाना खाइसक्नुभयो?
एकदमै
आज मेरो चाहिँ व्रत छ फेरि।
किन?
एक खालको एक खालको
आज व्रत छ कि
ए हो, किन हाम्रो भाउजू त पाइसक्नु भएको छ त हौ, अब के अझै अब को छ हौ त्यस्तो?
छैन छैन।
हामी त हेरेको हेरे भने जस्तो पारिहाल्यौँ।
आयो
फेरि भाउजू यहीँ हुनुहुन्छ फेरि है, ल है भाउजू
होइन, यहीँ छ, यहीँ छ, यहीँ।
यहीँ छ।
आयो हो, जस हाम्रो लीला बहिनीले जस झन् झन्डै अप्ठ्यारो अप्ठ्यारोमा पार्नु खोजेको थियो, फेरि सलल बगिहाल्यो।
ढोकामा नछिरी भरे अघिको के हो भने
प्रश्न आयो भने गाह्रो छैन अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूलाई त्यस्तो हुँदैन नि, तपाईँलाई त त्यस्तो पर्दैन नि?
हजुर मलाई कहाँ पर्छ, मलाई पर्दैन।
पर्दैन है। ओहो हजुर,
हाम्रो अध्यक्ष
व्रत त बस्नु भएको छ नि फेरि आज।
ए हो,
आज सब्जी मात्रै खाएको
आज
ओहो।
एकदम खुल्ला मान्छे हो क्या,
म चाहिँ अध्यक्षज्यू आज खाना चाहिँ कस्तो थियो?
खाना साह्रै राम्रो थियो, स्वादिष्ट,
आज एकदमै
स्वादिष्ट।
एकदम स्वादिष्ट थियो,
कहाँ हिँड्या कहाँ
अनि हाम्रो दातालाई के भन्न चाहन्छ एउटा अध्यक्ष?
मिठो थियो। जनताहरूलाई सधैँ श्रममा आउँ,
हजुर।
कता कता?
ज्यान बनाऊ होइन, अनि 6 दिन पेटलाई एक दिन चाहिँ नगरपालिकालाई भनेर खटौँ।
यहाँ हाम्रो गुरुजीलाई देखाइदिने बेला
यो हाम्रो श्रम अत्यन्तै राम्रो छ। म त नसा लागिसकेको छ, शनिबार यो श्रममा आएन भने के गरेन के गर्ने जस्तो हुन्छ, एडिक्सन भएको छ।
एक्लै भए पनि आउनुहुन्छ।
आउँछु म त एक्लै भए पनि।
आज हजुरहरूको साथीहरू देखिनँ त्यति।
अझै यतै साथी,
ए यता एकजना हुनुहुँदो रहेछ।
खाना हाने चाहिँ के हो त फेरि?
अरू दुई तिनवटा साथी चाहिँ
यो ए हाम्रो दाजु अर्को, हाम्रो अर्को तपाईँको त्यो
कति कन्ने
प्रेम र पर्सु आज आएको छैन उहाँहरूलाई आज बिदा दिएको, आज उहाँसँग आएको।
ए हजुर ए हजुर हजुर, ल ठिक छ। भनेपछि ए दातालाई धन्यवाद दिन चाहन्छौ होइन?
सम्पूर्णलाई धन्यवाद भन्छौँ, माया गर्नेलाई सबैलाई धन्यवाद भन्छौँ। हामी सबैलाई अनि तपाईँहरूलाई मिडियाहरूलाई पनि हामीले बसेको गरेको ढुङ्गा टिपेको काम गरेको सबै कुरा संरक्षण गर्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अब यो खाना खायो खाएन भनेर त कति मायाले तपाईँहरूले चाहिँ यसो चासो केयर गर्नुहुन्छ, त्यसको लागि धन्यवाद तपाईँलाई।
अब केयर त गर्नु पर्यो नि त।
हामी भोकै हुँदा पनि तपाईँले त्यति सोधिदिनु भयो भने त त्यसै आइहाल्छ नि भयो।
हजुर है है दाजु,
एकदम राम्रो हो नि। फेरि अब मिडिया भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि सब अघि भने जस्तै ढुङ्गा बोकेको, खाना खाएको, राम्रो काम गरेको, अब सबै सत्य तथ्य चाहिँ अब
खाना बनाउने गुरुजी चाहिँ यही हुनुहुन्छ फेरि।
जस मिडिया मार्फत सबै जग्गा पुग्ने हो।
उहाँ गुरुजी पनि हुनुहुन्छ, मिठो मिठो खाना पनि बनाउनुहुन्छ,
त्यसै कारण मिडियाहरूलाई चाहिँ धन्यवाद नदिकन सक्नै सकिँदैन।
एकदमै
र जति पनि हेर्नुहुने महानुभावहरूले पनि मिडिया यो सुनसरी अनलाइनलाई चाहिँ हेरेर लाइक सब्सक्राइब चाहिँ गरिदिनु हुनको लागि चाहिँ अनुरोध पनि गर्दछौँ।
हो एकदमै दाजु।
करोड पुऱ्याइदिनु, करोड पुऱ्याइदिनु
र आजको यो एकदमै यस्तो टन्टलापुर घाममा पनि यसरी श्रमदाताहरू यस्तो खटेर अहिले चाहिँ अब खाना खाने टाइम हो, सबै खाना खाँदैछ।
सब्सक्राइब
त्यसै कारणले गर्दा पनि हाम्रो अध्यक्षज्यूले भने जस्तै यो गरेको त्यो गरेको सबै मिडिया मार्फत जाने हो। मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
ल दाजु, आज हाम्रो कति कति होइन ट्र्याक्टर चाहिँ सङ्कलन गर्न सकियो ढुङ्गा?
आज त म काउन्टिङ त त्यति गरेन, तर आज थुप्रै गएको छ, एकदम बृहत गएको छ।
थुप्रै गएको छ।
ए आज त गएको गएकै आयो भर्यो गयो, आयो भर्यो गयो, गएको गएको त कति थुप्रै छ। आज त काउन्टिङमा चाहिँ त्यति ध्यान दिएन, त्यस थुप्रै नै गयो भनौँ।
थुप्रै हुनुहुन्छ। हजुर ल दाजु, ल धेरै धेरै धन्यवाद। ल हाम्रो यहाँनिर गीता
हस् त, हाम्रो यहाँ छ मिसहरू।
नाना हुनुहुन्छ गुरुङ।
नमस्ते, गीता गुरुङ।
पाइप तान्नु र ढुङ्गा बोक्नुमा कतिको फरक, कुन सजिलो?
एकदमै हामीलाई त सजिलो, ढुङ्गा बोक्नु पनि सजिलो, पाइप तान्नु पनि सजिलो, सबैजना एकता भएर पाइप तान्न पनि धेरैजना हुन्छौँ नि त, त्यही भएर सजिलो। अनि ढुङ्गा पनि हाते मालो गर्छौँ अनि सजिलो, हामीलाई चाहिँ एकदमै सजिलो लाग्यो होइन, रमाइलो लागिरहेको छ।
सजिलै लागिरहेछ
खाना तातो तातो मिठो यहाँ शङ्कर सरले खुवाउनु भयो, उहाँ गुरुजी पनि हुनुहुन्छ, अनि खाना पनि एकदमै मिठो मिठो बनाउनुहुन्छ अनि टक्क खाएर आनन्दसँग बस्दैछौँ।
शङ्कर दाइले भन्नु
होइन साँच्चीको बबाल मिठो क्या, बबाल
हो दाजु?
नमिठो भए पनि मिठो मानेर खानुहुन्छ कि, त्यही भएर
बबाल क्या बबाल, साँच्चै बबाल बनाउनु पनि।
बबाल।
खानामा माया पनि मिसिएको हुन्छ, त्यही भएर झन् मिठो हुन्छ क्या।
ए हो क्या रे दाजु?
होइन, फेरि एउटा कुरो के हो, हामीले पहिलो कोकाको श्रम गर्दाखेरि हाम्रो शङ्कर गुरुजी छ नि, खाना चाहिँ यति मिठो बनाउने, साँच्चै नै आजको खाना एकदम मिठो छ।
खै माया भन्दा फेरि कता सम्झेको?
अनि कोकाकोमा पनि हाम्रो शङ्कर गुरुजी बास किचनमा बसिसकेपछि खाना त मिस्टेकै हुन्थेन, यति मिठो कोका वानमा है।
मिस्टेकै हुँदैन। ओहो
अनि हाम्रो अर्को गुरुजी हुनुहुन्थ्यो है, दुईजना भइसकेपछि त शुक्रराम एकदम एकदम हाम्रो शङ्कर गुरुजीलाई चाहिँ मान्नै पर्छ यसमा चाहिँ।
मान्नै पर्छ। ल धन्यवाद दिनुभयो, तारिफ दिनुभयो होइन, कुक भन्दा पनि मिठो बनाउनुहुन्छ
कुकले भन्दा पनि मिठो बनाउनुहुन्छ क्या साँच्ची, कुकले भन्दा पनि मिठो बनाउनुहुन्छ हौ
होइन, कुकले त भ्याउँदैन साँच्चै भन्नु नै पर्दा।
है।
साँच्ची।
मलाई थाहा छैन, हामी 98 दिन चाहिँ मेरो साथमा साथसाथै हामी साथै हिँडेर पकाएर चाहिँ हामीलाई खुवाएको हो, आफू पनि खाएको र पाइप पनि तान्ने हो है, खाना पनि पकाउने हो। त्यस कारणले यो चाहिँ एकदमै
है
साह्रै दामी बनाउँछ।
ल तपाईँहरू सबैजनालाई धन्यवाद है।
होइन, खाना मात्रै होइन नि, उहाँले
ल ल
हर कुरामा त।
नुहाइ पनि दिन्छ क्या, नुहाइ पनि दिन्छ उहाँले। अस्ति मलाई नुहाइदिनु भयो नि त।
ए अस्ति हो।
तपाईँलाई मात्र होइन सबैलाई भनेर नभएको भाउजूहरूसँग होला है। ल सबैजनालाई धेरै धन्यवाद है। ल सबैजनालाई ल है।
उहाँले नुहाएको छ नि 3 वर्ष नुहाउँदिनँ म अब, किनभने जात जात खेर अब 84 सकिने बेलामा चाहिँ नुहाउने हो म।
होइन 3 वर्ष ननुहाउने,
न अनि त्यति मजाले नुहाइदिएको छ अनि।
ओहो 84 सकेर मात्रै नुहाउने अब।
होइन, अब उहाँको फेरि उहाँको मिसन नै 84 के 84 सकेर बास।
ए कुरा बुझ्नुपर्छ। ओहो ल
अब खदम खोलाको पानी ल्याएर चाहिँ नुहाउने।
नुहाउने।
एकदमै।
ओहो ल हुन्छ, धन्यवाद सम्पूर्णलाई। ल धन्यवाद, ल बाई बाई।